के तपाईँ पनि केही समयदेखि फेसबुक चलाइरहनु भएको छ र फेसबुकमा तपाईको अवस्था के छ त, अर्थात् तपाईको फेसबुकको कन्डिसन के छ त भनेर हामीले जसरी हाम्रो हेल्थ चेकअप गर्छौँ त्यसरी नै तपाईको फेसबुकको अवस्था के छ भन्ने बारेमा तपाईले चेक गर्न चाहनु भएको छ भने यो भिडियो तपाईको लागि। तपाईलाई पनि लाग्न सक्छ मेरो भिडियोमा कस्तो हुन्छ होला त, आखिर मेरो भिडियो अथवा मेरो कन्टेन्टहरू राखिरहेको फेसबुकको अकाउन्ट कस्तो हुनुपर्छ त, कस्तो भयो भने मोनिटाइज हुन्छ अथवा मोनिटाइज हुनको लागि मेरो फेसबुकको कुन कुन अवस्थाहरू राम्रो हुनुपर्छ भन्ने बारेमा तपाईलाई जानकारी नहुन सक्छ। आज तपाईको लागि हामीले यो भिडियो र लिएर आइरहेका छौँ। जानकारी तपाईले आफ्नो फेसबुक एकाउन्टमा गएर आफै तपाईको एकाउन्टलाई चेक गर्न सक्नुहुन्छ। यदि तपाईको प्रोफाइल अथवा पेज भएर कुनै पनि फरक पर्दैन, तर तपाईले प्रोफाइल अथवा पेजलाई कसरी चेक गर्ने भन्ने बारेमा तपाईलाई हामीले बताउनेछौँ। अब ढिला नगरिकन यो भिडियोको अथवा यो भिडियोमा रहेर तपाईको एकाउन्ट कस्तो छ त भन्ने बारेमा आज हामीले फेसबुकको हेल्थ चेकअप गर्दैछौँ है त। अब लागौँ खास भिडियोतर्फ। सबैभन्दा पहिला तपाईले आफ्नो फेसबुक एकाउन्ट खोल्नुहोला र फेसबुकको यस्तो खालको इन्टरफेस देखिसकेपछि त्यसपछिको काम भनेको तपाईले यहाँनिर तपाईको फोटोमा क्लिक गर्नुहोला। हो, यहाँनिर तपाईले क्लिक गरिसकेपछि तपाई यहाँनिर यस्तो खालको स्क्रिन देख्न सक्नुहुन्छ र जहाँनिर गएर तपाईले प्रोफेसनल ड्यासबोर्डमा क्लिक गर्न सक्नुहुन्छ। र यदि तपाईले प्रोफेसनल ड्यासबोर्ड गराउनु भएको छैन भने तपाईको अहिलेसम्म पनि नर्मल प्रोफाइल बनिरहेको छ र तपाईको मोनिटाइज हुनको लागि अथवा तपाईको फेसबुक प्रोफाइललाई पेज अथवा तपाईले मोनिटाइज गर्नको लागि सबैभन्दा पहिलो काम भनेको तपाईले प्रोफेसनल मोड गराउनु पर्ने हुन्छ। तपाईले प्रोफेसनल मोड गराउनको लागि अत्यन्तै सजिलो छ। सेटिङमा जानुहोस् र त्यहाँनिर गएर प्रोफेसनल मोड टर्न अन भनेर आउँछ र प्रोफेसनल मोड टर्न अन गर्न सक्नुहुन्छ। जब जब तपाईले प्रोफेसनल मोड टर्न अन गर्नुहुन्छ तपाईले यहाँनिर क्लिक गर्न सक्नुहुन्छ, प्रोफेसनल मोडमा क्लिक गर्न सक्नुहुन्छ अथवा तपाईले यो पनि तपाईले क्लिक गर्न सक्नुहुन्छ। अब जब तपाईले यो स्क्रिनमा तपाईले यो इन्टरफेसमा देखिरहनु भएको छ home, insight, content, engagement, monetization भनेर यी अप्सनहरू तपाईले नर्मल प्रोफाइलमा देख्नुहुन्न र यो प्रोफेसनल ड्यासबोर्डमा रहेर तपाईले इन्साइट्सहरू देख्न सक्नुहुन्छ, तपाईले यहाँ मोनिटाइजेसन देख्न सक्नुहुन्छ, पार्टनरसिप एडहरू देख्न सक्नुहुन्छ, स्टार्सहरू र विभिन्न खालको टुल्स र सपोर्टहरू पनि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। सो तपाईले यहाँनिर गएर तपाईको एकाउन्टमा चेक गर्नुपर्ने भनेको सबैभन्दा पहिला तपाईले आफ्नो फोटोमा क्लिक गरिसकेपछि सुरुमा होम ट्याबमा आइसकेपछि तपाईले देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो प्रोफाइल अथवा पेजको त्यहाँनिर नाम देखाउँछ, त्यहाँनिर जहिले पनि हरियो टिक हुनुपर्छ। सबभन्दा पहिलो है प्रोफेसनल मोड गराइसकेपछि सबैभन्दा पहिला तपाईको यो अकाउन्ट अथवा प्रोफाइल अथवा पेज हरियो हुनु आवश्यक छ। यदि तपाईको एकाउन्टमा यो हरियो छैन भने तपाईकोमा पहेँलो हुन सक्छ अथवा तपाईकोमा रातो पनि हुन सक्छ। यदि तपाईकोमा पहेँलो छ भने तपाईले बुझ्न सक्नुहुन्छ यो प्रोफाइल हेज सम इस्यु, यो केही समयपछि हट्छ अथवा तपाईले ओरिजिनल काम गरेर कन्सिस्टेन्सी तरिकाले काम गर्नुभयो भने अटोमेटिक त्यो हट्नेछ। र यदि तपाईकोमा रेड कलरको छ भने यो page as profile is at risk भनेर भनेको हुन्छ, त्यो कहिलेकाहीँ गाह्रो पनि हुनसक्छ। त्यसरी तपाईले कस्तो खालको काम गर्नुभएको छ अथवा तपाईले कस्तो खालको स्ट्राइकहरू कपिराइट कस्तो गर्नुभएको छ अथवा कसैको कपी गर्नुभएको छ भने तपाईले त्यो कुरालाई अत्यन्तै ख्याल गर्नुपर्ने हुन्छ। यसरी तपाईले सबैभन्दा पहिलो काम भनेको पक्कै पनि बुझ्नुभयो, तपाई यो हरियो टिक हुनैपर्छ। यदि हरियो टिक छैन र पहेँलो छ भने त्यसमा तपाईले ओरिजिनल काम गर्नुभयो भने, ओरिजिनल कन्टेन्ट राख्नुभयो भने अटोमेटिक त्यो हराएर जानेछ। र अब त्यसपछिको अबको हामी काममा जाउँ है त। तपाईँ सबैभन्दा पहिला के गर्नुभयो, तपाईँले होममा क्लिक गर्नुभयो र त्यसपछि तपाईँ यहाँनिर हरियो छ अथवा छैन भन्ने कुरा तपाईँले पक्कै पनि पत्ता लगाइसक्नुभयो। हो, यति भइसकेपछि अब तपाईँ यहाँनिर टुल्समा जान सक्नुहुन्छ। टुल्समा क्लिक गरिसकेपछि अब तपाईँ यस्तो धेरै देख्न सक्नुहुन्छ। यसरी तपाईँ अझ तलसम्म जान सक्नुहुन्छ, धेरै अप्सनहरू यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर आइरहेको छ प्रोफाइल भन्ने छ, एउटा लिङ्क्ड एकाउन्ट भन्ने छ, अर्को प्रोफाइल रिकमेन्डेसन भन्ने छ है। हो, यहाँनिर तपाईँ चाहिँ झुक्किनु हुँदैन। यो तपाईँले तल एकदम लास्टमा चाहिँ तपाईँको टुल्स लेखेको छ र टुल्समा गइसकेपछि मोनिटाइजेसन, इन्गेजमेन्ट, त्यसै गरी प्रोफाइल भन्ने छ र यहाँ गएर तपाईँले प्रोफाइल रिकमेन्डेसनमा तपाईँले क्लिक गर्न सक्नुहुन्छ। प्रोफाइल रिकमेन्डेसनमा क्लिक गरिसकेपछि तपाईँको यस्तै खालको आउनुपर्नेछ, अर्थात् तपाईँको यो माथिपट्टि हरियो आउनुपर्नेछ स्टारमा र रिकमेन्डेबल हुनैपर्छ। तपाईँको रिकमेन्डेबल अथवा recommendation suspended, recommendation is at risk यस्तो खालको आयो अथवा पहेँलो कलरमा आयो भने तपाईँकोमा केही न केही समस्या छ, अलिकति तपाईँको प्रोफाइल अथवा पेज रोगी छ भन्ने कुरा क्लियर हो। त्यसैले तपाईँ यो रिकमेन्डेबल भनेको के हो भन्ने बारेमा तपाईँलाई यदि थाहा छैन भने कुनै पनि कन्टेन्ट हामीले राखेपछि रिल, फोटो, स्टोरी, टेक्स्ट जुनसुकै कुरा राख्छौँ, हामीले राखिसकेको कन्टेन्टलाई धेरै व्यक्तिसँगको धेरै एकाउन्टसम्म पुर्याउने काम भनेको फेसबुकको हो। फेसबुक यसरी अरूलाई पठाउनको लागि रिकमेन्ड गर्नुपर्छ। तपाईँको कन्टेन्ट जति राम्रो भयो, जति ओरिजिनल भयो र जति तपाईँ कन्सिस्टेन्सी रेगुलर काम गर्नुभएको छ त्यति नै एआई अथवा यो फेसबुकको अल्गोरिदमले अटोमेटिक धेरैजनालाई रिकमेन्ड अथवा पठाउने काम गर्छ।
त्यहाँ तपाईँको रिकमेन्डेबलमा यस्तै हुनुपर्छ र तपाईँले त्यहाँबाट पढ्न सक्नुहुन्छ, we are helping you grow your audience because profiles like yours bring people together. Your profile is now in list where we suggest profile to new people. तपाईँलाई फलो गरेका व्यक्तिलाई पठाउनु त यो सामान्य कुरा हो, फलो नगरेका साथीलाई पनि पठाउनको लागि यसले अत्यन्त राम्रोसँग सहयोग गर्छ। त्यसैले what does recommended mean भन्ने बारेमा तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ है। यसको लागि चाहिँ तपाईँले जहिलेसम्म तपाईँकोमा रिकमेन्डेबल आउँदैन तबसम्म तपाईँले यसको काम के हो त भन्दाखेरि रिच न्यू पिपल गर्ने। तपाईँले त्यसको लागि चाहिँ तपाईँले के गर्छ भन्दाखेरि तपाईँले रुल्स चाहिँ फलो गर्नुपर्छ र क्वालिटीवाला कन्टेन्ट तपाईँले गर्न सक्छ। र के के गर्नु हुँदैन भन्दाखेरि सेन्सिटिभ अथवा लो क्वालिटी कन्टेन्ट नराख्नुहोस्, अनि क्लिक बेट एन्ड गिभ अवेवाला कुनै पनि कुराहरू तपाईँ नराख्नुहोस् र मिसलिडिङ इन्फर्मेसन अथवा फल्स र तपाईँले गलत सूचनाहरू तपाईँले नदिनु होला। त्यसो गर्दाखेरि तपाईँले त्यो समस्या त्यस्तो गर्नुभयो भने यसले तपाईँको एलिजिबिलिटीमा पोलिसी भायोलेसनमा हुन्छ, पोलिसी भायोलेसन हुन्छ र टपिक we don't रिकमेन्डमा तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। त्यसैले तपाईँले अलिकति ब्याक गर्न सक्नुहुन्छ। र यति भइसकेपछि अब तपाईँ रिकमेन्डेबल तपाईँको छ भने सबभन्दा पहिला त्यहाँनिर हेर्नुहोस् र यदि छैन भने तपाईँ रेगुलर काम गर्नुहोस्। अब जानुहोस् मोर अबाउट your प्रोफाइलमा, तपाईँले प्रोफाइल स्ट्याटस र मोनिटाइजेसन देख्न सक्नुहुन्छ। प्रोफाइल स्ट्याटसमा तपाईँले क्लिक गर्न सक्नुहुन्छ। जब तपाईँ प्रोफाइल स्ट्याटसमा क्लिक गर्नुहुन्छ यस्तो खालको स्क्रिन आउनुपर्नेछ अथवा इन्टरफेस आउनुपर्नेछ, जहाँनिर गएर तपाईँले यहाँनिर तपाईँको नाम हुनेछ, welcome भनेछ। When we take action on your profile or your content for going against our standard, you will see them here. हेर्नुहोस् है, तपाईँले you will see them here मा तपाईँले कुनै पनि खालको यसभन्दा अगाडि कहिले काहीँ कपिराइटको कुरा समस्या छ, कसैको कपी भिडियोहरू चाहिँ अपलोड गर्नुभएको छ, कसैको कन्टेन्टहरू उठाएर राख्नु भएको छ भने यहाँनिर आउँछ। यो अहिलेको तपाईँले हेरिरहेको यो प्रोफाइलमा पनि केही समय अगाडिसम्म यहाँनिर एउटा मिस्टेकली के भयो भन्दाखेरि कुनै भिडियो सामान्य कति भन्दा 5 देखि 7 सेकेन्डको एउटा भिडियो अपलोड भयो, त्यतिखेर थाहा भएन, त्यसले लगभग 14 महिनासम्म समय लियो अथवा समस्या दियो। त्यहाँबाट पहेँलो हट्दै हटेन र 14 महिनापछि अटोमेटिक त्यो हटेको छ। त्यसरी तपाईँकोमा पनि यसरी नै तपाईँको यो खालको स्क्रिनमा इन्टरफेसमा तपाईँको हरियो टिक आउनुपर्ने छ, पक्कै पनि बुझ्नुभयो है त। यस्तै खालको स्क्रिन आउनुपर्छ। अर्को कुरा भनेको तपाईँको एक्स्ट्रा फिचरमा तपाईँले देख्न सक्नुहुन्छ रिकमेन्डेसन एक्टिभ छ, मोनिटाइजेसन एक्टिभ छ र मार्केट प्लेस पनि एक्टिभ छ भने तपाईँले यो तिनवटै कुरा तपाईँकोमा एक्टिभ छ भने तपाईँलाई अब कुनै पनि हिसाबले रोक्न मिल्दैन। माथि यस्तो हरियो छ, रिकमेन्डेसन पनि एक्टिभ छ, तपाईँको कन्टेन्टहरूलाई अरूलाई पठाउनलाई समस्या छैन भनिरहेको छ र मोनिटाइजेसनमा पनि समस्या छैन र मार्केट प्लेसमा पनि तपाईँको समस्या छैन भने तपाईँले मजाले यो प्रोफाइल अथवा पेजमा काम गर्न सक्नुहुन्छ र तपाईँले फ्युचरमा तपाईँ राम्रोसँग कन्टेन्ट राख्दै जानुभयो, ओरिजिनल कन्टेन्टमा काम गर्नुभयो भने तपाईँले मोनिटाइज गरेर पैसा कमाउनको लागि गाह्रो हुँदैन र तपाईँको फेसबुकमा कुनै पनि समस्या छैन भन्ने बताउँछ। अब तपाईँ रिकमेन्डेसनमा क्लिक गर्नु भने अगाडिकै पेज खोल्छ जुन तपाईँलाई हामीले अलरेडी बताइसक्यौँ। त्यसै गरी मोनिटाइजेसनमा जानुभयो भने यहाँ गइसकेपछि तपाईँले यो पनि देख्नुपर्ने छ। अब थर्ड काम भनेको तपाईँ मोनिटाइजेसनमा जानुहुन्छ, त्यहाँनिर गएर तपाईँको मेन प्रोफाइल अथवा पेज देखाउँछ भने यो profile is active and earning, यो प्रोफाइल भएको कारणले प्रोफाइल भनेको छ, पेज हो भने पेज देखाउँछ। You are currently earning money with our monetization tools, keep sharing unique and valuable content to earn money. पक्कै पनि तपाईँले यहाँनिर बुझिसक्नु भएको छ, तपाईँकोमा यो तपाईँको प्रोफाइल एकदमै एक्टिभ छ र यसले अर्निङ पनि गरिरहेको छ भनेर देखाइरहेको छ। त्यसैले तपाईँले पनि यो तपाईँको मोनिटाइजेसनमा क्लिक गरिसकेपछि your profile is active and earning भनेर माथिपट्टि हरियो खालको आउनुपर्ने छ। त्यसको साइन भनेको अथवा सिम्बल भनेकै इन्डिकेट यसले गरिरहेको छ तपाईँको प्रोफाइलले पैसा कमाइरहेको छ र तपाईँको प्रोफाइल एक्टिभ पनि छ, कुनै पनि खालको समस्या छैन भन्ने बारेमा बताउँछ। त्यसैले तपाईँकोमा टुल्स कुन कुन अभाइलेबल छ, सुरुमा स्टार आउँछ अनि त्यसपछि गएर तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ स्टारबाट त्यति साह्रो पैसा चाहिँ आउने हुँदैन, कसैले दिएको खण्डमा मात्रै एउटा स्टार बापत 1 पैसा हुन्छ, त्यसैले चाहिँ 10 पैसा, सरी 10 पैसा हुन्छ। त्यसैले तपाईँले त्यसबाट चाहिँ कमाउन अत्यन्तै गाह्रो हुन्छ। धेरै नै स्टार कम ल्याउनु भयो भने छुट्टै कुरा हो, होइन भने स्टारको लागि 500 मात्रै फलोवर्स भए हुन्छ। तर अर्को भनेको कन्टेन्ट मोनिटाइजेसनको सेटअप लिनको लागि तपाईँको नर्मली चाहिँ 10,000 फलोवर्स भन्थ्यो पहिला, अहिले 5,000 फलोवर्स भन्दा भन्दै अहिले 1,000 फलोवर 10-12 हजारमा 10-12 सयमा पनि दिइरहेको छ। त्यसैले तपाईँले रेगुलर काम गर्नुभयो भने यति नै फलोवर्स चाहिन्छ भनेको छैन, तर नर्मली तपाईँ हामीले 5,000 भन्दा बढी फलोवर्स गरायौँ र रिल्सहरू राख्दै गयौँ भने र डेली तपाईँ हामीले काम गऱ्यौँ भने सजिलोसँग यसमा काम गर्न सक्यौँ। त्यसैले आशा छ तपाईँले यो भिडियो पक्कै पनि बुझ्नुभएको छ र तुरुन्तै तपाईँले यो भिडियो हेरिसकेपछि एउटा लाइक र कमेन्ट गर्न नबिर्सनु होला र यो भिडियो साथीभाइलाई सेयर पनि गर्नु, जसले गर्दा अरू साथीभाइको लागि पनि सहयोग हुनेछ। र तुरुन्तै यो भिडियो हेरिसकेपछि एउटा लाइक र एउटा कमेन्ट गरिसकेपछि तपाईँको प्रोफाइल अथवा पेज पनि एकपटक चेक गर्नुहोला के छ त तपाईँको प्रोफाइलको अवस्थामा। धन्यवाद।